माटो र मौलिकतासँग जोडिएको गौरा पर्व। सुदूरपश्चिमदेखि भारतको उत्तराखण्डसम्म मनाइने गौरा पर्व पछिल्ला वर्षहरूमा अमेरिकासहित विभिन्न देशमा पनि मनाउने गरिन्छ। गौरा पर्व सुदूरपश्चिमको मौलिक पर्व हो। सुदूरपश्चिमका जिल्लाहरूमा यो पर्व हर्षोल्लासका साथ मनाइन्छ। गौरा पर्वको मुख्य दिन अठेवाली अर्थात् अष्टमी हो। यस दिन बिरुडाले गौराको पूजाआजा गरी परिवारका पुरुष सदस्यहरूको पनि पूजा गरी आशीर्वाद दिँदै चिरायुको कामना गरिन्छ। सुदूरपश्चिमको मौलिक संस्कृति झल्किने गरी मनाइने गौरा पर्व डडेलधुरासहित दार्चुला, बैतडी, डोटी, बझाङ, अछाम, कैलाली, कञ्चनपुर तथा भारत उत्तराखण्डको कुमाउँ, गढवालमा समेत आआफ्नै धार्मिक तथा सांस्कृतिक मान्यता अनुसार मनाउने चलन छ। पछिल्ला वर्षहरूमा नेपालको सङ्घीय राजधानी काठमाडौँ लगायत अमेरिका एवं विभिन्न देशमा बसोबास गर्ने सुदूरपश्चिमेलीहरूले समेत गौरा पर्व मनाउँदै आइरहेका छन्। भदौ शुक्ल पञ्चमीदेखि आरम्भ हुने सुदूरपश्चिमेलीको महान पर्व गौरा पर्वको पहिलो दिन महिलाहरूले घर घरमा तामाको भाँडामा बिरुडा 5 प्रकारका अन्न भिजाएर गौरा पर्वको विधिवत रूपमा सुरुवात गर्दछन्। यस्तै भदौ शुक्ल पञ्चमीका दिन महिलाहरूले व्रत बसी केराउ, गहत, गहुँ, मास र गुराउँस मिसाएर तामाको भाँडामा बिरुडा भिजाएपछि गौरा पर्वको थालनी हुन्छ। भदौ शुक्ल पञ्चमीका दिन बिरुडा भिजाउने चलन रही आएकाले सुदूरपश्चिममा यस पञ्चमीलाई बिरुडा पञ्चमीका नामले चिन्ने गरिन्छ। भदौ शुक्ल पञ्चमीका दिन भिजाइएको बिरुडा भोलिपल्ट षष्ठीका दिन नजिकको न्वाला, धारा, पँधेरा, तलाउ वा पोखरीमा लगेर धुने चलन छ। त्यस्तै सप्तमीका दिन गौरा देवीलाई नजिकैको गौराघर वा मठ मन्दिरमा भित्राएर पूजा अर्चना गरी विवाहित महिलाहरूले दुबधाको मन्त्रीको एक प्रकारको धागो चढाउने चलन छ। अठेवाली अर्थात् अष्टमीको दिन व्रत बसेर गौरा पर्व मनाउने स्थल गौरा खला आँगनमा पार्वती र शिवको पूजापाठ गर्ने चलन छ। अमुक्ता भरण सप्तमीका दिन गौरा घरमा भित्र्याइएको गौरालाई अठेवालीका दिन व्रतालु महिलाहरूले गौरा खला आँगनमा लगेर पूजा गर्ने चलन रहेको छ। अठेवालीको दिनमा लौकिक मान्यता अनुसार गौराकी सौताका रूपमा सन्ज्यालाई ल्याउने गरिन्छ। दुर्वा अर्थात् दुबोको पूजा गरिने हुँदा दुर्वाष्टमी पनि भनिने गरिन्छ। अष्टमी र दुबो दुवै भगवतीका लागि प्रिय छन्। त्यसैले गौरा पर्व मनाइने क्षेत्रमा अठेवालीको दिनको विशेष महत्त्व छ। यसका साथै तागाधारी पुरुषका लागि ऋषि तर्पणी वा जनै पूर्णिमाको महत्त्व भए जस्तै तागाधारी नारी जातिका लागि अठेवाली विशेष महत्त्व छ।
मेरो नाउँ पार्वती साउद। परम्परादेखिको पुरानो चलन हो। हामीले त्यसको पूजा गर्ने, हामीले सब त्यसको आफ्नो घर शान्ति, आफ्नो शान्तिको लागि सब देउरानी जेठानी चेली बहिनी मिलेर बनाउने हाम्रो धर्म हिन्दू धर्मावलम्बी हो। हामी त्यही बेला आफ्नो धर्म पुरा गर्ने, हामीले आफ्नो सबको लागि रक्षा होस् भगवान् भनेर महेश्वर र गौरा देवीको पूजा गर्ने। दुधाको शुद्ध आफ्नो शुद्धको लागि जस्तै लोग्नेको गलामा जनै हुन्छ भने हामीले पनि आफ्नो परम्परा गौराको देवीबाट हामीले मागेको दिएको हाम्रो आफ्नो दुधाको लगाउने, त्यसो हो हाम्रो धर्म।
पवित्र धागोबाट निर्माण गरिएको दुधागोलाई विधिपूर्वक अभिमन्त्रित गरी तागाधारी नारीहरूले अठेवालीकै दिन धारण गर्दछन्। पुरानो मान्यता अनुसार दुधागो ग्रहण नगरिएका महिलाहरूले भात भान्सा गर्न र गौरा पुज्ने अधिकार पाउँदैनथे।
अठेवालीका दिन गौरालाई घरभित्रबाट बाहिर ल्याई पूजाआजापछि गौरा र महेश्वरलाई टाउकोमा राखेर नचाइन्छ। गौराका गीत, बालो गीत गाउँदै महिलाहरूले नचाउने गर्दछन्। यसपछि एउटा लामो कपडामा विभिन्न प्रकारका फलहरू राखेर दुईतिर दुईजना पुरुषले हातले हल्लाउँदै माथि आकाशतिर फाल्दछन्। यसलाई फल फड्काउने भनिन्छ। आकाशतिर फालेका फल थाप्न व्रतालु महिलाहरूले सारी, धोतीको फेर वा रुमाल थापेर राख्दछन्। उक्त फल आफ्नो कुट्टो अर्थात् थापेको रुमालमा परे यसलाई सौभाग्य मानिन्छ। उक्त फल सम्हालेर राख्ने चलन पनि रहिआएको छ। गौरा पर्वको मुख्य आकर्षणको रूपमा रहेको देउडामा पौराणिक कथा, देवी देवताका गाथा गाउने, चैतली, धुमारी, ढुस्को लगायतका भाकामा देउडा खेल खेल्ने चलन छ। देउडाका माध्यमबाट समाजमा भएको विकृति, देशको राजनैतिक अवस्था लगायतका बारेमा तीखो व्यङ्ग्य पनि गरिन्छ। त्यस्तै देउडा गीतका माध्यमबाट सुख दुःख बाँड्नुका साथै सामाजिक सद्भाव कायम पनि गरिन्छ। गौरा पर्व भदौ शुक्ल पञ्चमीका दिन आरम्भ हुने भए पनि गौरा विसर्जन भने आआफ्नै चलन अनुसार गर्ने गरिन्छ।